सुरु गरौँ आजका प्रमुख समाचारबाट। कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारीको मुद्दामा सरकारी वकिलको बहस सुरु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित सबैलाई थुनामा राख्न माग। सहकारी ठगीमा जोडिएका काङ्ग्रेस नेताहरूलाई पनि पाता कसेर लैजान नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको आग्रह। साथै भुटानी शरणार्थी, बाँसबारी, गिरिबन्धु, टी स्टेट लगायतका काण्डमा फाइल खोलेर दोषीलाई कारवाही गर्न पनि गरे आग्रह। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा थुनचेक बहसमा बाबु छोरीको रुवावासी, न्यायाधीश राईले स्थगित गरे सुनवाई, पुनः आज बाँकी थुनचेक बहस हुने। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको रासोपाका सभापति रवि लामिछानेप्रति टिप्पणी। जनताले सहकारीमा जम्मा गरेको रकमबाट 5-6 लाख तलब खानु सहकारी सिद्धान्त विपरीत रहेको जिकिर। सरकार ढल्छ टिक्दैन भन्ने तर्कमा कुनै सत्यता छैन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापाबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने गिरिबन्धुको फाइल खोल्न खोज्दा मेरो सरकार ढालियो, यसबारे विशेष जानकारी। वर्तमान काङ्ग्रेस एमाले सरकार विरुद्ध सडकमा उत्रने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको चेतावनी। मलाई प्रधानमन्त्री हुनुमा भन्दा विपक्षी दलको नेता भएर जनतामा जानुमा गर्व महसुस भएको छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा एमालेको सङ्गठित सदस्यबाट निष्कासित भएका भीम रावलले नयाँ पार्टी खोल्दै गर्दा भीम रावलको नयाँ पार्टीमा को को अटाउलान्, यसबारे विशेष जानकारी। देशमा 5 वर्ष सरकार चलाउने प्रधानमन्त्रीको खाँचो छ, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको प्रधानमन्त्री ओली लक्षित अभिव्यक्ति, अब कुनै बहादुरीले चाहेर संसद भङ्ग हुँदैन भन्दै गरे गम्भीर खुलासा, यसबारे विशेष जानकारी। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई र रासोपाकी सांसद सोभिता गौतमबीच भेटवार्ता, वैकल्पिक राजनीतिबारे छलफल। प्रधानमन्त्री बन्छु भन्दै प्रचण्ड मजाक गर्दै हिँड्नु भएको छ, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। एमालेलाई राष्ट्रिय शक्ति बनाउने अभियानमा लाग्न नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलको पार्टी कार्यकर्तालाई आग्रह। मौसम सम्बन्धी जानकारीमा तराई मधेसका धेरै ठाउँमा कुहिरोसँगै चिसो स्वाठ चल्न थाल्यो, जनजीवन भने प्रभावित। नेपाली बजारमा एकै दिन प्रति तोला 1000 रुपियाँ घट्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार 33 अङ्कले घटेर 2576 बिन्दुमा, वित्तीय कम्पनीको सेयर मूल्यमा उच्च गिरावट। दर्शकबिनहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक र एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै सुरु गरौँ आजका समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत संलग्न रहेको पोखरा सूर्यदर्शन सहकारी ठगीको मुद्दामा सरकारी वकिलको तर्फबाट मंगलबार दुईजनाले बहस गरेका छन्। न्यायाधीश नीतिश राईको इजलासमा सह न्यायाधिवक्ता सुजाता पौडेल र शान्ति देवी शर्माले मंगलबार बहस गरेका हुन्। शर्माको बहस मंगलबार नसकिएपछि बुधबार पनि उनले बहस गर्ने जिल्ला सरकारी वकिल कार्यालय प्रमुख कमला काफ्लेले बताइन्। सरकारी वकिलले बहसका क्रममा सबै प्रतिवादीहरूलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेका छन्। बुधबार सरकारी वकिलकै तर्फबाट विपिन राज तिवारी, कमला काफ्ले सहित महान्यायाधिवक्ताको कार्यालयका नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी र उप न्यायाधिवक्ता प्रकाश गौतमले बहस गर्नेछन्। बहसका लागि रेग्मी र गौतम पोखरा पुगिसकेका छन्। सरकारी वकिलको बहस सकिएपछि प्रतिवादीहरूको तर्फबाट बहस हुनेछ। प्रतिवादीको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, रासोपा सांसद सोभिता गौतम लगायतले बहस गर्ने तयारी गरेका छन्। दुवै पक्षको बहसपछि सरकारी वकिलको तर्फबाट जवाफी बहस हुनेछ। त्यसपछि उनीहरूलाई थुनामै राखेर मुद्दाको फैसला गर्ने कि थुना बाहिर राखेर गर्ने भन्ने आदेश हुनेछ। पक्राउ परेका 7 जना प्रतिवादीकै बयान सकिएपछि थुनचेक बहस सुरु भएको हो। लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी बन्जाडे, लीला पछाई, रामबहादुर खनाल, पूर्व सांसद मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङलाई अभियोग पत्र साथ उपस्थित गराइएको छ। विभिन्न संस्था सहित 44 जना प्रतिवादी बनाइएकोमा सहकारी ठगीमा 31 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूबाट 1 अर्ब 51 करोड 40 लाख रुपियाँ भन्दा बढी बिगो माग गरिएको छ। यस्तै यी मध्ये रवि सहित 19 जनालाई सङ्गठित अपराध, 4 जनालाई सम्पत्ति शुद्धिकरण र 2 जनालाई क्रिप्टो कसुरमा समेत अभियोग पत्र दायर गरिएको छ। सम्पत्ति जफतका लागि रवि पत्नी निकिता सहित 5 जनालाई पनि प्रतिवादी बनाइएको छ। यस्तै त नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी अनुसन्धानमा जोडिएका काङ्ग्रेसका पदाधिकारी वा कुनै नेता छन् भने पाता कसेर लैजान आग्रह गरेका छन्। यो कुरा आफूले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बैठकहरूमा तथा सार्वजनिक रूपमा पनि भनेको थापाले बताए। ललितपुरको मितेरी सहकारीमा काङ्ग्रेस उपसभापति धनराज गुरुङ जोडिए पनि अनुसन्धान नभएको चर्चा चलिरहेको छ। मंगलबार आयोजित कार्यक्रममा महामन्त्री थापाले उपसभापति गुरुङको नाम नलिई भनेका छन्, मैले सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि भनिसकेको छु, यहाँबाट सार्वजनिक रूपमा पनि भन्छु, यदि काङ्ग्रेसको नेता, पदाधिकारी वा कोही मान्छे सहकारीको ठगीमा कहीँ कतै पनि अनुसन्धानले देखाउँछ भने पाता कसेर लैजानु, जसले गल्ती गर्छ उसलाई प्रहरीले पाता कसेर लैजानु पर्ने थापा बताउँछन्। कुन कुन फाइल खोल्ने हो त्यो खोलिनु पर्ने उनको भनाइ छ। यसको अध्ययन गर्न शक्तिशाली आयोग बनाउन परे पनि बनाउनु पर्ने थापाले बताए। भुटानी शरणार्थी, बाँसबारी, गिरिबन्धु टी स्टेट वा क्यान्टोनमेन्ट लगायतका के के काण्डका फाइल खोल्नुपर्ने हो खोलौँ र जो जोले गल्ती गरेका छन् एकजनालाई पनि छुट नदियौँ, यो आँट गरौँ थापाले भने। यस्तै यता सूर्यदर्शन सहकारी ठगी प्रकरणको कास्की अदालतमा जारी थुन्चेक बहसको क्रममा रुवावासी चलेपछि मंगलबारको सुनवाई स्थगित भएको हो। सहकारी ठगी प्रकरणमा अभियुक्त बनाइएका 80 वर्षका कृष्णबहादुर गुरुङले इजलास समक्ष आफूलाई नखाएको विष लागेको भन्दै आत्महत्या गर्ने अभिव्यक्ति दिएपछि रुवावासी चलेको हो। गुरुङको उक्त अभिव्यक्तिपछि पूर्व सांसद समेत रहेकी मिना गुरुङ पनि रुन थालिन्। मिना र कृष्णबहादुर दुवै बाबु छोरी हुन्। बाबु छोरी नै रुन थालेपछि न्यायाधीश नीतिश राईले मंगलबारको सुनवाई स्थगित गरेका थिए। अब बाँकी आज थुन्चेक बहस हुनेछ। यो सहकारी ठगीमा रासोपाका सभापति रवि लामिछाने समेत जोडिएका छन्। उनी कार्तिक 2 गतेबाट कास्की प्रहरीको हिरासतमा रहेका छन्। उक्त मुद्दामा अदालतमा रविसँगै पूर्व डीआईजी छविलाल जोशी, जीबी राईका पार्टनर लीला पछाई, रामबहादुर खनाल, पूर्व सांसद मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङको बयान सकिएसँगै थुन्चेक बहस सुरु भएको हो। रवि गोर्खा मिडिया प्रणालीको एमडी हुँदा कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारीबाट अवैधानिक रूपमा ल्याएको पैसा खर्च गर्ने प्रक्रियामा संलग्न देखिएको आरोपमा उनलाई पक्राउ गरिएको थियो। लामिछानेसँगै गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी पनि पक्राउ परेका थिए। उनको बयान पनि सकिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने सहित 51 जना विरुद्ध 1.5 अर्बभन्दा बढी बिगो माग दावी गर्दै मुद्दा दायर गरेको थियो। सो सहकारी ठगीका मुख्य नायिकाका रूपमा चिनेका गोर्खा मिडियाका नेटवर्कका अध्यक्ष जीबी राई भने हालसम्म फरार रहेका छन्। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले सामान्य जनताले सहकारीमा जम्मा गरेको रकमबाट 5-6 लाखको तलब खानु गलत भएको टिप्पणी गरेका छन्। नेकपाले मंगलबार राजधानीमा गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले सहकारी ठगीको आरोपमा हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। यस्तै उनले सहकारी पीडितलाई रकम फिर्ता गराउन सरकारले प्रभावकारी कदम चाल्नुपर्ने उनको भनाइ छ। पीडितलाई न्याय दिलाउन पार्टीको तर्फबाट पनि कार्यदल बनाएको विप्लवले स्पष्ट पारे। सहकारी पीडितलाई न्याय दिलाउन हामी गम्भीर छौँ, त्यसका लागि कार्यदल बनाएका छौँ। सामान्य जनताले सहकारीमा जम्मा गरेको ससाना रकम एउटा मान्छेले 5-6 लाख तलब खानु सहकारी सिद्धान्त विपरीत छ, उनले भने। हामी सरकारले थालेको कारबाहीप्रति सकारात्मक छौँ। सहकारी ठगीमा मुछेका जीबी राईलाई पनि तत्काल सरकारले झिकाओस् भन्ने हाम्रो आग्रह छ, उनले भने। यस्तै त नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकार ढल्छ टिक्दैन भन्ने तर्कमा कुनै सत्यता नरहेको बताएका छन्। महामन्त्री थापाले काङ्ग्रेसमाथि चौतर्फी घेराबन्दी रहेको बताए। काङ्ग्रेस कमजोर बनाउन गठबन्धन र साझेदारी बाहिरबाट घेराबन्दी भइरहेको उनले बताए। उनले काङ्ग्रेस विचार र सिद्धान्तमा टिकेको पार्टी भएको दावी गरे। पटक पटक देशलाई निकास दिँदै आएको काङ्ग्रेसले तत्कालको फाइदाभन्दा पनि संविधान पालनालाई प्राथमिकतामा राखेको उनले बताए। महामन्त्री थापाले काङ्ग्रेस अन्य दलहरू जस्तो मिसन 2084 को एजेन्डामा नरहेको बताए। राष्ट्रको समस्या हल गर्ने काङ्ग्रेसको भूमिका रहनुपर्ने उनको भनाइ छ। दलहरूको कमजोरी र समस्याको भारी संविधान र व्यवस्थालाई बोकाउन नहुने उनले बताए। महामन्त्री थापाले विशेष गरी संविधानले व्यवस्था गरेका समावेशिता, सङ्घीयता लगायतका व्यवस्थालाई खलल पुर्याउने विषयमा पुनरावलोकन गर्न काङ्ग्रेस तयार नरहेको बताए। काङ्ग्रेसले निर्वाचन प्रणालीलाई सुदृढ गरी 40% मत ल्याउने पार्टीले 5 वर्षसम्म सरकार चलाउने व्यवस्था गर्ने गरी छलफल गरिरहेको पनि उनले बताए। यस्तै त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमाले गठबन्धनको सरकारले दलाल र भ्रष्टको पक्षमा मात्र काम गरेको आरोप लगाएका छन्। प्रधानमन्त्री केपी ओलीको निर्वाचन क्षेत्र झापामा भएको पार्टीको दोस्रो गाउँ सम्मेलन तथा खबरदारी सभामा उनले यो सरकारले जनताको पक्षमा काम नगर्ने बताए। उनले भ्रष्टाचारी र दलाललाई बचाउन आफू नेतृत्वको सरकारलाई निरङ्कुश र अलोकतान्त्रिक ढङ्गले हटाएको बताए। तेस्रो पटक प्रधानमन्त्री हुँदा मैले भ्रष्टाचारी दलालको भण्डाफोर गर्न थाले, सुशासनका पक्षमा काम गर्न थाले। पक्राउ परेकाको बयानले भ्रष्टाचारको सुई एमाले र काङ्ग्रेसतिर सोधियो। राजनीतिक दलका नेता समेत दायरामा आउने भए। उनले भने भ्रष्टाचार, दलाली, भूमाफियाको विरुद्धमा अभियान चलाए। जनताको हितमा काम गर्दा खैला बैला मच्चियो। निरङ्कुश र अलोकतान्त्रिक ढङ्गले सरकारबाट हटाइयो। प्रचण्डले संसदमा रहेका पहिलो र दोस्रो राजनीतिक दल मिलेर सरकार बनाउनु लोकतान्त्रिक अभ्यास विरुद्ध भएको दावी गरे। संसदको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने भन्ने कुरा लोकतन्त्रमा हुँदैन, लोकतन्त्र विरोधी कुरा हो। उनले भने असंवैधानिक जालझेल र अप्राकृतिक ढङ्गले सरकार बनाइयो। यो सरकारले जनताको पक्षमा होइन, भ्रष्टाचारी, दलाल र बिचौलियाको पक्षमा काम गर्छ। प्रचण्डले प्रधानमन्त्री केपी ओलीले जालझेल मात्र गर्ने बताए। उनले गिरिबन्धु चिया बगानमा भएको भ्रष्टाचार विरुद्ध फाइल खोल्दा ओलीमा सोचिने भएकोले जालझेल गरेर आफू नेतृत्वको सरकार ढालेको आरोप लगाए। अहिलेको गठबन्धन सरकारले संविधान संशोधन गर्ने भनेर जनताले पाएको अधिकार खोस्ने प्रयास गरेको बताए। प्रचण्डले माओवादी परिवर्तनको संवाहक भएकाले आगामी दिनमा सुशासनको पक्षमा काम गर्दै देशमा आर्थिक समृद्धि र विकास ल्याउने बताए। उनले 2084लाई 2064को अवस्थामा फर्काउँदै माओवादीलाई पहिलो पार्टी बनाएमा जनमतको तागतमा भ्रष्टाचारीलाई जरैबाट उखल्ने दावी गरे। उनले नुवाकोटको सिरा दरबारको जग्गा प्रकरणमा माओवादी छाडेका व्यक्तिलाई जोडेर पार्टीको बदनाम गर्न खोजेको आरोप लगाए। झुटो प्रचार नगर्न पनि उनले आग्रह गरे। भ्रष्टाचार गर्ने हाम्रो पार्टीको भए पनि कारवाही हुनुपर्छ उनले भने। सिरा दरबारको जग्गा सरकारको नाममा ल्याउन प्रधानमन्त्रीलाई आग्रह गर्दछु, त्यसमा हाम्रो साथ छ उनले भने। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान काङ्ग्रेस एमालेको सरकारले सही काम नगरेमा माओवादी केन्द्र जनताको एजेन्डा बोकेर सडकमा जाने बताएका छन्। वर्तमान सरकार जनताको चाहना पूरा गर्न भन्दा पनि बिचौलिया, भ्रष्टाचारी र सुशासनका बाधकहरूको रुचि अनुसार बनेको दावी गरेका उनले राष्ट्रियता र जनताका मुद्दालाई नजरअन्दाज गरेमा सरकार विरुद्ध माओवादी सडकमा उत्रने चेतावनी दिए। उनले भने देउबा बालकोट पुगेर नक्कली भुटानी शरणार्थी काण्डमा जसरी हुन्छ बचाउनुस्, प्रधानमन्त्री खानुस् भनेर ओलीलाई अफर गरे। बेचन झाहरू पक्राउ परेपछि जसरी हुन्छ हामीलाई बचाउनुस्, प्रधानमन्त्री लिनु भन्ने अफर भयो। बालकोटमा पनि एउटा तरङ्ग भइसकेको थियो। त्यसपछि रातारात गठबन्धन बन्यो। सुशासनको अभियान कमजोर बनाउन बिचौलियाहरूको डिजाइनमा सरकार बनाए। पूर्व अर्थमन्त्री समेत रहेका उपमहासचिव पुनले सरकार छोड्दा आफूलाई कुनै चिन्ता नभएको र 84 सालसम्म माओवादी सरकारमा पनि नजाने बताए। आगामी चुनावमा काङ्ग्रेस एमालेसँग नभई जनताको एजेन्डा लिएर जनताकै मुद्दाबाट एक्लै चुनाव लड्ने उनको भनाइ थियो। यस्तै यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री हुनुमा भन्दा विपक्षी दलको नेता भएर जनतामा जानु गर्व महसुस भएको बताएका छन्। प्रचण्डले प्रधानमन्त्री हुनुभन्दा बढी माया र सम्मान विपक्षी दलको नेता भएर अहिले जनतामा जाँदा पाइरहेको बताएका हुन्। मलाई यो पटक प्रधानमन्त्री हुनुमा भन्दा विपक्षी दलको नेता भएर जनतामा जानुमा गर्व महसुस भएको छ। जनताले मलाई प्रधानमन्त्री भएको बेलामा भन्दा बढी माया र सम्मान दिनुभएको छ। उनले भने आफू नेतृत्वको तत्कालीन सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान मन नपरेकै कारण सरकार ढालिएको उनले बताए। आफूले सुशासन, सामाजिक न्याय र अन्तर्राष्ट्रिय छवि उज्जवल बनाउने प्रयत्न गरेको उनले सुनाए। एक थरी मान्छेहरूलाई सुशासनको अभियान मन परेन, सामाजिक न्यायको अभियान मन परेन, अन्तर्राष्ट्रिय रूपमा नेपालीको छवि उच्च बनाउन खेलेको भूमिका मन परेन र म अहिले जनताको बीचमा छु, म खुसी नै छु। मैले फेरि एउटा सपना बोकेर देशमा स्थिरता, विकास र समृद्धिको नयाँ अभियान चलाउने सपना बोकेर म कुदिरहेको छु, प्रचण्डले भने। यस्तै नेकपा एमालेको सङ्गठित सदस्यबाटै निष्कासित भएका नेता भीम रावलले नयाँ पार्टी गठन गर्ने तयारी थालेका छन्। यसबारे जानकारी दिन उनले बुधबार पत्रकार सम्मेलन गर्दैछन्। रावलले नयाँ पार्टी गठनको गृहकार्य स्वरूप पछिल्लो समय भेटवार्तालाई निकै तीव्रताका साथ अगाडि बढाइरहेका छन्। रावल निकट स्रोतका अनुसार नयाँ पार्टी गठनका लागि सुदूरपश्चिमका एमाले र एकीकृत समाजवादीका नेता लगायत अन्य विभिन्न दल सम्बद्ध व्यक्तिहरूसँग पनि रावलले छलफल गरिरहेका छन्। उनले सबैलाई समेट्नेकै लागि गैर कम्युनिस्ट चरित्रको पार्टी गठन गर्ने बताइएको छ। बुधबारको पत्रकार सम्मेलनपछि रावल देश दौडाहामा निस्कने तयारीमा छन्। पूर्वको झापादेखि देश दौडाहा अभियान थालेर पश्चिमसम्म पुग्ने उनको योजना छ।
रावलको पार्टीमा राष्ट्रिय स्तरका को को पार्टीमा अटाउलान् भन्ने अहिले सर्वत्र चासो छ। उनी निकट स्रोतका अनुसार पार्टीमा अहिलेकै स्वतन्त्र व्यक्ति, नागरिक समाजका अगुवा र अन्य देशभक्त अभियान चलाइरहेका अभियन्ताहरूलाई पनि समेट्ने तयारी छ। सोमबार रावलले काङ्ग्रेस सभापति शेरबहादुर देउवाकै जिल्लावासी काङ्ग्रेसकै पूर्व नेता कर्ण मल्लसँग भेट गरेका छन्। यस्तै उनले सुदूरपश्चिम प्रदेश सभाका स्वतन्त्र सांसद डाक्टर तारा जोशीसँग समेत पार्टी गठनकै विषयमा छलफल गरेका छन्। भेटपछि मल्लले रावलको पार्टी गठन प्रक्रियालाई साथ र सहयोग रहने बताएका थिए। रावलले सुदूरपश्चिमका नेताहरूलाई पार्टीमा समेट्न निकै प्राथमिकताका साथ लिएर लागेको स्रोतले जनाएको छ। अछाम गृह जिल्ला भएका रावलले आफ्नो गृह प्रदेश र विगतदेखि त्यतै कार्यक्षेत्र रहेकाले पनि उनको सुदूरपश्चिममा बलियो पकड रहेको बताइन्छ। रावलको नयाँ पार्टीमा एमाले र एकीकृत समाजवादीमा असन्तुष्ट रहेका नेताहरू पनि जान सक्ने सम्भावना रहेको छ। माले हुँदै एमालेको राजनीतिमा करिब 5 दशक सक्रिय राजनीति जीवन व्यतीत गरेका रावललाई पूर्व पार्टीकै कतिपय नेताहरूले पनि साथ दिने आकलन गरिएको छ। यस्तै यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देशमा 5 वर्ष सरकार चलाउन स्थिर प्रधानमन्त्रीको खाँचो रहेको बताएका छन्। शर्माले संसदको 5 वर्ष कार्यकालमा 5 वर्ष सरकारको नेतृत्व गर्ने स्थिर प्रधानमन्त्रीको खाँचो रहेको बताएका हुन्। संविधान संशोधन गर्दा उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनु ठूलो कुरा नभएको भन्दै शर्माले कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष निरन्तर शासन चलाउने व्यवस्थाको खोजी गर्नुपर्ने बताए। सरकारमा जाने अधिकार पहिलो दललाई मात्रै रहने व्यवस्था बनाउनु पर्ने पनि उनको भनाइ थियो। यस्तै उनले सभापति शेरबहादुर देउवाले धेरै काम गरिरहेको अवस्थामा अब त्याग गर्न बाँकी रहेको र त्यही सुझाव आफूले दिएको उनको भनाइ छ। शर्माले सरकारको आगामी नीति तथा कार्यक्रममा 3 सिफ्टमा काम गर्ने गरी योजना बनाउनु पर्ने पनि सुझाव दिए। यस्तै त नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देशको राजनीतिक पद्धति स्थिर भइसकेको दावी गरेका छन्। सम्मानित सर्वोच्च अदालतको व्याख्या अनुरूप अब 5 वर्षसम्म कुनै बहादुरले चाहेर संसद भङ्ग गर्न नसक्ने उनको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो कार्यकालमा दुई पटक संसद भङ्ग गरेको तर्फ लक्षित गर्दै उनले भने, राजनीतिक पद्धति स्थिर भइसक्यो। संसद 5 वर्षभित्र कुनै बहादुरले भङ्ग गर्न चाहेर अब त्यति सजिलै भङ्ग हुँदैन। सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 76 को उपधारा 5 को जे व्याख्या गरेको छ त्यो व्याख्या बमोजिम जबसम्म संसदमा विकल्प हुन्छ तबसम्म संसद भङ्ग हुँदैन। साथै बीपी कोइरालाको मेलमिलाप नीति अनुरूप अबको मेलमिलापको बहस 5 वर्षसम्म स्थिर रहने प्रधानमन्त्रीको विषय हुनुपर्ने बताए। राणाकालको अन्त्य भइसकेपछि कुनै पनि प्रधानमन्त्रीले आफ्नो पुरै कार्यकाल पुरा गर्न नपाएको उनले बताए। चुनावमा पहिलो हुने दलले मात्रै सरकारको 5 वर्ष शासन गर्नुपर्ने र पहिलो हुने दलहरूलाई मात्रै सरकारमा जाने अधिकार हुनुपर्ने उनले बताए। यस्तै यता पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई र रासोपाकी सांसद सोभिता गौतम बीच भेटवार्ता भएको छ। भट्टराई निवासमा भएको भेटका क्रममा देशको अर्थ राजनीतिक अवस्था, वैकल्पिक राजनीतिक लगायतका विषयमा छलफल भएको बताइएको छ। भट्टराईले वैकल्पिक राजनीतिको पक्षमा निरन्तर वकालत गर्दै आएका छन्। रासोपा पनि वैकल्पिक शक्ति बन्ने उद्देश्यका साथ स्थापना भएको थियो। पछिल्लो समय रासोपाका सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुद्दा मामिलामा फँसेको अवस्थामा सोबारे समेत छलफल भएको बुझिएको छ। यस्तै त नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्रीबाट हट्नुपर्दाको पीडा र छटपटीमा पुष्पकमल दाहाल प्रचण्ड रहेको बताएका छन्। नेपालगञ्जमा आयोजित एक कार्यक्रममा पोखरेलले प्रचण्ड फेरि पनि प्रधानमन्त्री बन्छु भन्दै हिँडेको बताए। अझै अब म नै प्रधानमन्त्री बन्छु भन्दै प्रचण्ड मजाक गर्दै हिँड्नु भएको छ। महासचिव पोखरेलले भने, यसरी कमजोर पार्टीले बलिया शक्तिमाथि शासन गर्न खोजेकाले नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य गर्नु परेको उनले बताए। महासचिव पोखरेलले आगामी चुनावपछि कमजोर शक्तिको शासन अन्त्य हुने बताए। उनले एमाले बहुमत ल्याउन दावी पनि गरे। नेकपा एमालेको एकल बहुमतको सरकार बनाउने कुरा नै अबको हाम्रो मिसन हो। एउटा पार्टीको सरकार नबनी देश बन्दैन, पोखरेलले भने। महासचिव पोखरेलले सिङ्गो देश बलियो बनाउन क्षेत्रीय पार्टीमा मत विभाजन हुन नहुने पनि बताए। यस्तै यता नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले एमालेलाई सबल राष्ट्रिय शक्ति बनाउने अभियानमा लाग्न पार्टी कार्यकर्ताले आग्रह गरेका छन्। उनले समृद्धिका लागि बहुमतको सरकार आवश्यक पर्ने बताए। महासचिव पोखरेलले मिसन 84 अन्तर्गत एमालेलाई राष्ट्रिय शक्ति बनाउन सबै तहका नेता तथा कार्यकर्ताको सक्रिय भूमिका आवश्यक पर्नेमा जोड दिए। मिसन 84मा केन्द्रित भएर काम गर्न उनले निर्देशन पनि दिए। महासचिव पोखरेलले विश्वका अन्य देशमा एउटै राजनीतिक दल र नेताले 2-3 कार्यकाल सरकारको नेतृत्व गरिरहेको अवस्थामा हाम्रो देशमा पनि सरकारले पूर्ण कार्यकाल सेवा गर्न नपाउँदा प्रमुख दुई दलबीच सहकार्य हुनु असामान्य नभएको टिप्पणी गरे। यस्तै हाल देशभर पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ, जसकारण तराई मधेसका धेरै ठाउँमा कुहिरोसँगै चिसो स्वाट चल्न थालेको छ। बाक्लो कुहिरो र हुस्सुका कारण तराई मधेसको जनजीवन प्रभावित बनेको छ। पश्चिमी वायुको आंशिक प्रभाव रहेकोले तराई मधेसका धेरै ठाउँमा र काठमाडौँ उपत्यकाको केही ठाउँमा हुस्सु तथा कुहिरो लागेको छ। चिसोले चौपाया, पशुपन्छी तथा बाले नानीलाई पनि असर पुर्याएको छ। चिसोकै कारण अस्पतालमा बिरामीको सङ्ख्या बढ्न थालेको छ। चिसोले विशेष गरी बालबालिका, वृद्ध र सुत्केरी बढी प्रभावित हुने भएकोले ख्याल गर्नुपर्ने डाक्टर रविन्द्र शाहले बताउनुभयो। तराईमा चिसोसँगै शीतलहरबाट विगतमा कतिजनाले ज्यान गुमाउने गरेका थिए। बिहानी समयमा तराई तथा उपत्यकाका धेरै स्थानमा हुस्सु लाग्ने भएकोले सो समयमा दैनिक जनजीवन, पर्यटन, पर्वतारोहण, सडक यातायात तथा हवाई उडानमा समेत असर पर्ने हुनाले सतर्कता अपनाउन महाशाखाको अनुरोध रहेको छ। यस्तै यता नेपाली बजारमा मङ्गलबार सुनचाँदीको मूल्य घटेको छ। सोमबार प्रति तोला 400 रुपियाँ बढेको सुनको भाव यस दिन प्रति तोला 1000 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार मङ्गलबार छापावाला सुन प्रति तोला 1,49,600 रुपियाँमा कारोबार भएको हो। सोमबार छापावाला सुन प्रति तोला 1,50,600 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी मङ्गलबार चाँदीको मूल्य पनि घटेको छ। सोमबार प्रति तोला 1,795 रुपियाँमा कारोबार भएको चाँदी मङ्गलबार प्रति तोला 1,775 रुपियाँमा किनबेच भएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 30 रुपियाँ घटेको हो। मङ्गलबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2607 अमेरिकी डलरमा कारोबार भएको छ। यस्तै यता सेयर बजार परिसूचक नेप्से मङ्गलबार उच्च अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से मङ्गलबार 33.08 अङ्कले घटेर 2576.50 बिन्दुमा झरेको छ। अघिल्लो कारोबार दिन आइतबार पनि सेयर बजार 21 अङ्कले घटेको थियो। मङ्गलबार अन्य बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैंक, वित्त, होटल, जलविद्युत, बिमा, उत्पादन, लघुवित्त व्यापार समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको हो। मङ्गलबार सपोर्ट लघुवित्त, जानकी फाइनेन्स, पोखरा फाइनेन्स र नारायणी विकास ब्याङ्कको सेयर 10% घटेको छ। समग्रमा बजार घटेको दिन नदीप लघुवित्त र उपकार लघुवित्त कम्पनीको सेयर भने सबैभन्दा धेरै 4% बढेको छ। मङ्गलबार कारोबार रकम भने सामान्य बढेको छ। अघिल्लो कारोबार दिन 5 अर्ब 47 करोडको सेयर कारोबार भएकोमा मङ्गलबार 308वटा कम्पनीका 1 करोड 31 लाख किता सेयर 5 अर्ब 67 करोड रुपियाँमा किनबेच भएको छ। यति बेरसम्म हामीलाई साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप उत्साह प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै तपाईँ सामुबाट आजलाई भने बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।